अरे अरू छन्, एक से एक जन्मिया छन् अहिले नयाँ जण्याहरू खाइहाल्छन्।
यसले सही छ। यो मार्केटमा काम गर्ने सबै चोपलिएरै खाँदा रहेछन्, बुझ्नुभयो? सब चोपलिएर खाने।
बढे पनि फाइदा भयो भनेर खायो, घट्यो भने नि ए घट्यो हटा भयो त्यति त घट्यो भनेर खायो होइन। बाहनै
हो।
बाहनै बाहना।
बन्टु कहाँ गया? बन्टु यार, बन्टु जो बोलता है वही मिलता है यार। बन्टु कहाँ गया है यार?
ए बन्टु रका एजेन्ट है बन्टु का दोस्त ने। उता रामप्रसाद चापागाईं का फेसबुक लगाकर दुनियाँ को ह्याक कर रहे ये बन्टु। नेपाल का फेसबुक ह्याक कर रहे हैं। नहीं, चापागाई साँच्चै कहाँ लुके यार तिनी यार। चापागाईलाई त पार्टी लगाइदियो यार बजारले। चापागाईले लुकेर ब्याङ्क किनेको छ पक्कै, मैले थाहा पाएको छु। त्यसो त बस्न सकेको छैन। अरे बन्टु, तुमको सांप सुन गए क्या? कुछ तो बोलो यार। ओ नेप्से के गुंडे बन्टु।
हाँ, बोलो बोलो यार सज्जन राज बोलो। क्या हुआ तुमको?
अरे कुछ तो बोलो यार, हमको तो मार्केट लूट गई यार, हम रिटेलर हैं, कुछ तो बोलो, क्या करना चाहिए यार।
अरे तुम कब से रिटेलर हो गए सज्जन राज? ये नाम क्यों चेंज कर लिया तुमने यार? तुम कब से रिटेलर हो गए? तुम तो इतने बड़े वो थे विज्ञ। तुमने तो बोला था एनएफएस 600 पहुंचेगा, मैंने स्क्रीनशॉट भी लिया था उस रूम का जो तुमने बनाया था।
नहीं,
फिर तुमको दीपेंद्र अग्रवाल ने ब्लॉक कर दिया था, निकाल दिया था रूम से, याद है मेरे को।
अरे वो सज्जन नहीं हूँ मैं यार।
सज्जन ही तो है ये।
नहीं नहीं।
भाई।
नहीं,
अच्छा अच्छा, मुझे लगा आवाज वही है तुम्हारी ना, वैसे तो सज्जन राज।
मैं अमृत का दोस्त हूँ। तुमने फंडामेंटल पढ़ाया था ना हम दोनों का।
अमृत को कोई नहीं पढ़ा सकता यार, अमृत को कोई नहीं पढ़ा सकता।
वो आदमी भी उल्लू का पट्टा, डिबी भी उल्लू लगा के चलता है, है ना?
अभी उसने चेंज कर लिया यार।
अच्छा, अमृत अमृत को उल्लू का पट्टा मत कहना।
उसने कहा, हाँ, उसने कहा कि हर कोई बोला मेरे को, कहता मेरे को हर कोई उल्लू का पट्टा बोलता था तो मैंने फोटो चेंज कर लिया।
अमृत गाँधे का।
अरे प्रकाश भाई सो गए?
प्रकाश दाई ने वो 2200 में स्टॉक बेचकर वो माथा पकड़ के बैठे हैं।
अच्छा भेज दिया था क्या भाई?
हाँ।
तुमने हमें फॉलो किया कि नहीं किया राम बहादुर चपागाई पे?
किया है।
किया। अरे नीचे तो बैठे हैं प्रकाश पंत यार, अपने असली अकाउंट से नीचे बैठे हैं।
हाँ वही तो, 2200 में स्टॉक खाली कर दिया, अभी माथा पकड़ के बैठे हैं।
अरे ये तो बहुत दुख की बात है यार। लेकिन ऐसे ऐसे कैसे?
तुम्हारे चार्ट नहीं देखा ना? तुम्हारे चार्ट नहीं देखा ना प्रकाश दाई ने? अगर तुम्हारा चार्ट देखा होता तो प्रकाश दाई नहीं कर देते। तुम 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 टाइम पे तुम टाइम पे तुम टाइम पे हाँ, तुम टाइम पे चार्ट डाला करो।
नहीं बट ऐसे कैसे सेल कर दिया इन्होंने? फोटो डाला था, फेसबुक पे फोटो डाला था यार इन्होंने।
हाँ, अब देर से डालते हो तो लोग खाली करके बैठे होते। अगर तुम टाइम पे,
अरे टाइम 18 मई से डाल रखा है, इससे ज्यादा क्या जल्दी डालूं? टाइम से डाला करो, क्या बोलते हो यार तुम।
तो वही तो चार्ट टाइम में डालो, लो रिटेलर बच जाएंगे।
टाइम पे ही डालता हूँ, रिटेलर बचे हुए हैं, और क्या चाहिए।
नेप्से के गुंडों से बचाना है रिटेलर को।
हाँ, देखा मेरा वो चार्ट एक एक महीने में 100% रिटर्न दे गया, देखा तुमने कि नहीं देखा?
हाँ हाँ, देखा देखा।
HIDCL। हाँ।
हाँ, तुमने कितना लगाया था उसमें? हाँ।
यार मैंने नेपाल की मार्केट में पैसा लगाना छोड़ दिया यार।
हाँ, तुम हमको पता है, तुम फेक अकाउंट से यहाँ पैसा लगा रखे हो। इंडिया का मार्केट अब बहुत हाई हो गया है, वो गिरने वाला है।
ठीक
इससे ज्यादा नेपाल की मार्केट ग्रो हो रहा है। उधर का माल इधर लगाओ भाई। इसलिए तुम बहुत चालाक आदमी हो, इधर लगा रहे हो तुम पैसे।
ठीक है।
नहीं नहीं तो इतने पैसे 28 अरब का माल किधर से आएगा? वो इंडिया का आदमी से आया।
ये बात तो है यार, ये बात तो है। हो सकता है कि हो सकता है नेता लोग लेकर आ रहे हों, ये भी तो हो सकता है।
उतना माल थोड़ी है। उधर का माल इधर आ रहा है।
हम्म,
उसमें से तुम्हारा माल भी थोड़ा थोड़ा कंट्रीब्यूट है इसमें।
हम्म। अरे मैंने सुना है एलेक्स जी आए थे, कह रहे थे बंटू ने मेरा अकाउंट हैक कर लिया। किधर गया यार एलेक्स, बुलाओ उसको।
वो बियर हैक करने के लिए गए हैं, अभी आ जाएंगे।
मैंने सुना है कि एक बार एलेक्स जी ने अपनी दारू का पैसा नहीं दिया था तो एचडीएल का स्टॉक 2000 से 1300 गिर गया था अगले दिन। ये सच है क्या?
नहीं, वो बात तो नहीं, एक बंदा ने एलेक्स का दुकान से उधार लिया था, उसने पैसा देना देर कर दिया था, उसका दोनों दांत गिरा दिया था एलेक्स ने। 60,000 लेना था, दांत को 2 लाख रुपया देना पड़ा, उल्टो लेने के देने हो गए। खतरनाक है एलेक्स ब्रो, पोखरा का डन है।
हाँ, मैंने भी यही सुना है। फिर जब मैंने फोन मिलाया ना वहाँ के सुपरिटेंडेंट को, तो फिर एलेक्स जी ने माफी मांग ली, तो मैंने कहा चलो छोड़ो, बच्चे हैं।
हाँ।
यहाँ देख्दैछु प्रकाश पन्त सर, हाम्रै प्रकाश पन्त सर हो नि।
हो, प्रकाश सर हुनुहुन्छ।
ये असली वाले हैं यार, ऊपर नीचे वाले फेंके वाला अकाउंट है।
मैले लेट जोइन गरेँ, प्रकाश सरको सुनौ न एकछिन।
टीआरपी घटा दिया हमारे प्रकाश दाई का। प्रकाश दाई का टीआरपी घटा दिया फेंके लोगों ने।
उनको क्या है यार, वो वैसे यार तुम लोगों ने ये काम सही नहीं किया यार। इतनी मेहनत से प्रकाश पंत जी ने अपनी ऑडियंस बनाई थी, और वो ब्रोकर को जाके बोलते थे कि मुझे इतनी कमीशन दो, देखो मेरे को इतने लोग सुनने आते हैं। तुम लोगों ने रातों रात उनकी दुकान बंद करवा दी यार। अब कोई ब्रोकर कमीशन भी नहीं देने को दिया प्रकाश पंत को यार, ये तो गलत बात है ना।
हाँ बिल्कुल, उनको बहुत सदमा लग रहा है ये बात से। फेंके लोगों ने हाथी बेचा दिया 500 में, अभी देखो हाथी का रेट 1800, 1900, 2000, अब कितने पहुंचेगा। अब वो कुमारी टुमारी बेचा दिया 130 में,
हम्म।
बर्बाद कर दिया प्रकाश दाई का।
अरे ये घुमंते जी क्यों नहीं बोल रहे?
जीबीएल।
क्या हो गया घुमंते जी?
गोविंदे जी भी अपना जितना माल था वो दूसरों का दे डाला, हाथ धो के बैठे हैं अभी।
ये सब बेच के बैठ गए हैं तो खरीद कौन रहा है?
खरीद वो बड़ा पार्टी खरीद रहा है ना।
अच्छा अच्छा,
छोटा पार्टी पूरा खल्ती खलास हो गया। छोटा पार्टी का कोई पास कोई नहीं, वो माल नहीं है अभी। बड़े लोग ले गया माल छोटे का। अब ये छोटे लोग बाद में कूदेंगे, वही अपना बेचा हुआ माल वापस दे दो, 300, 200, 300 ऊपर।
समझा समझा।
अपना दिया वाला माल मैं 200 रुपया ज्यादा दूंगा, हमको दे दो, हमको दे दो कह के खरीद लेंगे। वो एसआरएल स्टॉप लॉस किया 400, 450, 500 में, अभी 1000, 900, 1000 में हमको दे दो, हमको दे दो खरीद रहा है। ऐसे ही होता है मार्केट।
सबका माल चाहिए ना।
हाँ।
हम्म, अरे इधर बहुत बारिश हो रहा है यार।
अरे तो बारिश हुआ तो वो अमिताभ बच्चन का एक गीत गाना है ना, वो अपने बीवी को वो बाहर लेके जाओ, वो गाना गाओ और साथ में चलो बारिश में भीग कर।
यार ना तो मेरी बीवी है ना मेरी गर्लफ्रेंड है, अब क्या किसको लेके जाऊं यार।
है तुम तो खत्म आदमी हो यार, ना बीवी है ना गर्लफ्रेंड है, क्या हो तो
जिसके पास कोई नहीं ना उसके पास सब बीवी होती।
तुम यार ऐसे तुम पृथ्वी में क्यों आए हो यार? तुम पृथ्वी का बोझ हो यार।
खाली क्लब हाउस खोल के बैठे हो, ना बीबी है ना गर्लफ्रेंड है यार।
नहीं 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 नहीं, ऐसा
ए, क्या जिंदगी है तुम्हारी यार, कौड़ी जिंदगी जी रखे हो यार। हाँ बंटू, कुछ तो शर्म करो यार, कहने में कुछ तो शर्म करो यार, कहने में यार, ना बीवी है ना गर्लफ्रेंड है।
हम्म, नहीं नहीं नहीं, इसमें शर्म
जिसके पास कोई नहीं है ना, उसके पास सब बीबी पनि गर्लफ्रेंड है। सबको सोचना चाहिए, वो सब गर्लफ्रेंड है, सब बीबी है।
इसके पास तो कोई भी नहीं है, कुछ तो शर्म होना चाहिए ना।
क्या बात।
हम लोगों का बोलता है ये शर्म करो, इसका ये शर्म करना चाहिए ना।
यार मैं ब्रह्मचारी आदमी हूँ यार, तुम मेरे को ऐसे बोल रहे हो यार, क्या गलत बात है यार।
हाँ, तुम ब्रह्मचारी हो कि कर्मचारी हो हमको पता है।
तुमको कैसे पता है यार इतना कुछ?
हमको पता है, हमारा दोस्त है एक जनकपुर में, वो रामकिशन, वो बताता है तुम क्या करते हो, कहाँ जाते हो, क्या खाते हो, इतने इतने बड़े समोसे खाते हो तुम वहां जाकर जनकपुर में, गेट के आगे,
कौन से गेट के आगे?
वो रामजानकी मंदिर, जनकपुर एंट्री होने वाला गेट, वहाँ वहाँ समोसे का दुकान है ना, इतना इतना बुरा, एक समोसे खा, एक समोसा भी हम नहीं खा पाते वहाँ का, तुम तो तीन समोसे खा के आते हो।
हनुमान गेट? अच्छा अच्छा, हाँ समझ गया।
अरे भाई, जिसके पास बीबी नहीं है वो सबका बीबी अपना समझना चाहिए ना।
झाड़ू से मारेंगे इसको, वैसे गया तो।
अ, ये तो है।
ये बंटू ज्यादा गप लड़ाने से कोई इसको बेटी नहीं देता है। दो तीन जगह देखने गया, ये बहुत बहुत गप लड़ाता है रात भर, रात को 2 बजे तक लड़कियों से बात करता है। ऐसे को अपने बेटी देकर क्या करना है, तो इसको बेटी भी नहीं देता है कोई। फिर इसका वो दहेज वाला डिमांड बहुत आई है इसका, क्लब हाउस में
दहेज।
दहेज वाला बहुत डिमांड करता है ये। क्लब हाउस में 2-3 बजे तक बैठता है और लड़की माँ बाप इसको लड़की दिखाने लगे तो वहाँ लड़की का बाप माँ बाप भी पसंद करते हैं। लास्ट में ये दहेज बहुत मांगता है। क्या कहता है वो, देखिए होने वाला ससुर ऐसा है, हमारा धंधा बहुत बड़ा है, हम स्टॉक मार्केट में काम करते हैं नेपाल में और इंडिया में, हमको पैसा बहुत आवश्यकता है, इसलिए हमको 2 करोड़ दहेज चाहिए, वरना आपका बेटी हमको नहीं चाहिए।
बड़े बदमाश हो यार तुम।
ऐसे बोलकर ऐसे बोलकर कोई लड़की नहीं देता है इसको, बंटू को।
बहुत बदमाश हो यार, मैंने देख लिया है तुम।
कुछ तो शर्म करो यार तुम यार, इतना दहेज तो मत मांगो यार, कुछ तो शर्म करो यार।
क्या शर्म करूं यार।
बंटू, तेरे को गंभीर एक ओ एलिगेशन लग रहा है कि तू दूसरे के चार्ट चुरा चुरा के राम बहादुर चपागाई में डालता है। क्या सच है कि गलत है, बता। और मैं बता, जल्दी बता।
यार जिसको जो बिलीव करना है करो। मैं तो कहता हूँ अगर तुमको राम बहादुर चपागाई का अकाउंट नहीं पसंद, ब्लॉक कर दो, मेरे चार्ट मत देखो। इतने सारे
ये ऐसा करता है ये।
मैंने तो तेरे को अनफ्रेंड कर दिया यार।
इतने
वो एलेक्स कह रहा था कि तू सारा सब हैक कर रहा है, दूसरों का अकाउंट वगैरह हैक कर रहा है, तो मैंने कल ही तेरे को
मैं क्या कह रहा हूँ, तुम राम बहादुर चपागाई का अकाउंट अभी के अभी जाओ ब्लॉक कर दो, ठीक है।
ना ना, मैं तू हैकर बोल रहा था ना एलेक्स कल तेरे को, तू तो उसको जस्टिफाई नहीं कर पाया, तू वो एलिगेशन का तूने कुछ नहीं बताया फिर।
और मैं क्या कह रहा हूँ,
वो बात सही है।
मैं क्या कह रहा हूँ, तुम ब्लॉक, तुम
ये अपने आप को डॉक्टर ये बंटू बहुत चला
सुनो मेरी बात, सुनो सुनो, अरे गुंडो सुनो, इतना बोलते हो।
अपने आप को डॉक्टर बोलता है, वो भी गाइनो गाइनो का डॉक्टर बोलता है ये, गाइनो का।
अरे यार डाउन टू the Bagmati कर दूंगा, सुनो मेरी बात। तुमको
अरे यार जो भी करो तुम्हारी मर्जी है यार।
तुमको राम बहादुर चपागाई पसंद है, चार्ट देखो, पैसा कमाओ, सब कमा रहे हैं। तुमको नहीं पसंद, ब्लॉक कर दो, कोई चार्ट देखने की जरूरत नहीं है। पैसा डुबा दो अपना, होनी हो छल दरबार इधर उधर जाकर, और फिर बाद में रो रो के सड़क पे अपना ई सेवा का आईडी लगा के बैठ जाओ, डिजिटल भिखारी बन जाओ, दारू के पैसे मांगने के लिए।
तुम अरे अरे गुंडे, अरे गुंडे, वो हो नहीं, वो तो सही आदमी है यार, क्यों उसको चाहिँ उसका पत्ता कर दिया तुम?
वो रात को सोता नहीं है, पागल हो गया वो, उसका नॉन लाइफ बुल में पता नहीं।
उसका उसका बीवी नहीं है तो क्या करेगा वो?
यसो तपाईँ अहिले यसो बेला बेला पोर्टफोलियो हेर्दाखेरि के हो, यो झसङ्ग झसङ्ग हुनुहुन्छ कि हुनुहुन्न, के हुन्छ?
दाइ, मलाई मैले भने।
होइन यो।
दाइ, मेरो मालदाइले मेरो भूत उतारिसक्नुभयो।
आफैले आफैलाई सुन्नुहोस्, तपाईँ आफैले आफैले बेला बेलामा चिमट्नुहुन्छ है चिमट्नुहुन्न भन्नुहोस्।
माई मालदाई मलाई भूत उतार्नुभयो।
तपाईँ बेला बेला आफैले
चिमोट दिनु दाइ, चिमोट दिन दाइ, चिमोट दिन। मलाई मेरो मालदाइले भूत उतारिसक्नुभयो क्या दाइ। मैले भने नि अझै अलिअलि त छ भन्नुहुन्छ होइन, कहिलेकाहीँ हक्कानी फेरि हाल्छु होइन, तर मालदाइले मेरो भूत धेरै उतारिसक्नु भएको छ क्या, धेरै उतारिसक्नु भएको छ उहाँले। उहाँ त एकदम खोङ्खार त्यो ऊ हो नि, के भन्छ त्यो खली खेलाउन विज्ञ, के भन्छ त्यसलाई,
यो हाम्रो एक डेढ वर्ष हराएर एसके सुवेदी सर आउनु भएको छ, यहाँ माथि बसिरहनु भएको छ, उहाँलाई बोलाउने कोसिस गर्नु पऱ्यो क्या राजु सर। उहाँ पनि एकदम अध्ययनशील, एकदम ठुलो अध्ययन भएको मान्छे, सेयर मार्केटको मान्छे हो।
बोल्नुहुन्छ, अघि पनि बोल्दै हुनुहुन्थ्यो, हामी आफू चुप लाग्नु भयो हो। ल एसके सर, अब लक्ष्मी दाईको पनि रिक्वेस्ट छ, मेरो त अस्तिदेखि नै रिक्वेस्ट छ, बोल्न मिल्छ भने बोल्नुहोस्।
हो हो, खतरा खतरा झापाली हो है, खतरा झापाली हो।
मर्यादा नमस्कार मात्रै भन्दा नि फरक पर्दैन, हामीले गाली गर्दैनौँ। हेर्नुहोस्, हामी सबैलाई मान सम्मानै गर्छौँ जाने जति। हाम्रा बा आमाले संस्कार चाहिँ अहिलेसम्म गाली दिनलाई पनि फुल दिनु, देब्रे गाला हान्यो भने दाहिने गाला पनि थाप्नु भनेर भन्नुभएको छ। भलै त मुन्ना भाइले अझै पछि फिल्ममा भनौँ होइन, हाम्रो बुवा आमाले त पहिल्यै भन्नुभएको थियो।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते है।
देख्नुभयो मान्छेको बोली कसरी फुट्दो रहेछ। नमस्कार हजुर, अब अगाडि बढ्नुहोस्, के छ जिन्दगीमा? धेरै समयपछि आउनुभयो
सब ठिक छ सर, यस्तै छ, चलिरहेछ।
भनेपछि मजा मारिरहनु भएको छ पछिल्लो पटक। ल यति बोल्नुभयो, धन्यवाद। त्यति बोले पनि कमसेकम भयो। ढुकुरलाई भट्ट भएन भने पनि मास भए नि खान्छ कि, खास त ढुकुरलाई भट्ट नहुने।
होइन, उहाँ पहिला त धेरै नै बोल्नुहुन्थ्यो, ट्रेडिङ टाइममा पनि माथि बस्ने होर्ने बोल्ने, बजारको एकदम एनालाइसिस गर्ने गर्नुहुन्थ्यो। अचेल किन यस्तो हुनुभयो, के हो कुरो, यो कुरो पनि सोध्नु पर्यो क्या राजु।
उहाँलाई नि भूतले छोड्यो होला नि त लक्ष्मी दाई।
दाइ म ट्रेडिङ त गरिरहेको छु दाइ, अहिले पनि ट्रेडिङ भइरहेको छ दाइ। म यो घरतिरको काममा अलि बिजी भएँ, मार्केटमा चाहिँ काम रेगुलर छ दाइ मेरो।
तपाईँलाई नि भूतले छोड्यो यसको सर?
क्लब हाउसबाट म एक वर्ष गायब भएको, अहिले यो बजारको चहल पहल भएपछि यो साथीभाइको कुरा सुनौ भनेर मात्र हो।
त्यो हिजो मैले त्यहाँ को को हुनुहुन्थ्यो, साथीहरू थुप्रै हुनुहुन्थ्यो होइन, त्यहाँ मैले सुभाष दाईलाई एउटा प्रश्न गरेको थिएँ, दाई नमस्कार भनेर हात मिलाइसकेपछि 2584मा पोर्टफोलियो खाली गर्नुभयो, अनि कति पुगेपछि इन्ट्री गर्दै हुनुहुन्छ दाई भनेर सोधेको थिएँ। हेर्नुहोस् गलल त्यो मास हाँसेको थियो। साँच्ची सुभाष दाईले के गर्नुभयो होला आज चाहिँ, मलाई यो मेरो जिज्ञासा थियो कि सुभाष दाई तपाईँ कुनै रूपमा सुन्दै हुनुहुन्छ भने जिन्दगीमा भाइले सोधेको छ है,
हिजो उत्तर्दैन राजुजी, उत्तर्दैन नि त हिजो।
कहाँ पुरा त्यो माहौलै हाँसेर पुरा त्यो पुरै फोहोरा चल्यो नि हाँसोको,
खै बुलिस कोट लाएर बसेको हुन्छ सबैजना पो चाहिँ अब के के हो तिनीहरूको त ऊ चालामाला।
पुरै हाँसेको फोहोरा। सुभाष दाईको वरिपरि बसेपछि त त्यो गाला थिच्नुपर्छ कि, यति हँसाउँछन् बुढाले कि त्यो गाला थिची थिची हाँस्नुपर्छ, चर्केर गाला चर्केर होइन। दाईको त्यो अब अनुहार देख्दै हाँसो उठ्छ होइन, यति मजा गर्नुहुन्छ कि त्यो एकदमै त्यो मजाले मजा लिन्छ उसलाई थाहा छ होइन। हिजो चाहिँ मैले दाजु 2584मा त बेच्नुभयो, के 3200 काटेपछि इन्ट्री गर्ने हो त भनेको, त्यसपछि त बुढा त फोहोरा छुटाइगयो नि। ल पुष्कर सर हुनुहुन्न छ, हेर्नुहोस् यो त्यसो भए थियो। सुभाष दाइले त पक्कै सुन्दै हुनुहुन्छ, हेर्नुहोस् कुन रूपमा भयो नि। अब हामीलाई निद्रा लाग्छ 9-10 बजेपछि, दाइ राति आउने थाहै हुन्न के गाह्रो। लु अब के के हो भनौँ, सोफामा बसाइ छ कि कुर्चीमा कि मुढामै बस्नु भएको छ, यसो आउनुहोस्, जानकारी दिनुहोस्, हामीलाई ज्ञान बाँड्न दिनुहोस्। के सोफामै बस्या हो कि टुलमा बस्या हो कि मुढामा बस्या हो कि कुर्चीमा बस्या हो कि? ए लक्ष्मी दाई कहाँ हो सुनसान, फेरि अर्को क्लब सुन्न लाग्यो क्या हो जानकारी?
ए राजु दाइ, ए राजु दाइ,
हजुर हजुर हजुर,
सोफामा बस्या नि होइन, मुढामा बस्या नि होइन, टुलमा बस्या नि होइन, बुलमा बस्या हो।
के अझ एउटा सोध्दै उभि उभि हो कि भनेर सोध्न मन लाग्थ्यो मलाई। अझ
होइन होइन, बुलमै हो। अब
बुलमै हो।
होइन, यहाँ
अब यो सोफा मुढा टुल केही पनि चाहिएन, बुल चाहियो।
खोइ सुब्रोजी किन तल जानुभएको, आउनु माथि
यो मनोज गेवाली सरले नि ग्रिन ग्रिन भनेर हालेका छन् नि त, के हो यिनलाई नि के लागेछ फेरि अहिले भूत?
यस्तो हावा मान्छे, त्यो मान्छेले झन्डै फसाएको थिए एकचोटि सर।
कसले हो?
मनोज गेवाली सरले।
हो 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 है,
यस्तो मान्छे कुरा पत्याउने त्यो मान्छे काम छैन।
हुँदैन है, हुँदैन है। अलि सोच विचारका साथ हामीले फुक फुक के कदम रख्ना पर्ता है।
त्यहाँ ग्रिन ग्रिन भनेर हालेको छन् क्या।
हो।
आगे
हो लक्ष्मी दाई कडा।
बेला जसले नि रेड भयो होला ग्रिन हाल्न सक्नु पर्यो क्या सर, ग्रिन।
हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ मेनुपुलेसन गर्छन् क्या सर। फ्रीमा ज्ञान बाँड्ने मान्छे किन बाँड्ने त फ्रीमा? कहिलेकाहीँ मेनुपुलेसन पनि गर्छन्, आफ्नो फाइदाको लागि पनि बोल्छन्।
छोडेन छोडेन।
लक्ष्मी सर, अनि विष्णु बुलबाट ओली बुलमा छिर्यो भन्छ नि, के हो सर?
हेलो। खै त्यो कुरा चाहिँ थाहा भएन। अनि लक्ष्मी दाई हाम्रो अनि त्यो कुमार गुरुलाई भेट्नुभयो तपाईँले आज?
हायर हाईमा गएको, हायर हाईमा लक्ष्मीबाट ए त्यो विष्णुबाट चाहिँ ओली भनेको हायर हाई हो कि हायर हाईमा गयो।
कुमारजीसँग कुमारजी खोइ मलाई अस्ति कुमारजीले हब्की दब्की पारे। म यो कुरो यो कुमारजीले
कुमारजीले भोलि बिहान लौरो लिएर बस्छन् लक्ष्मीजी, चिन्ता नगर्नु।
यो अब यो अर्को त्यो अमरेशजी आएको हाउसको नाम के अरे? साझा चौतारी।
चौतारी।
साझा चौतारीमा मेरो पनि कुरो सुनवाई हुनु पर्यो।
अँ
कुमारजीले मलाई अस्ति बिहिबार त्यो लजाडिसियल 100 मुनि किन्न पाइन्छ भनेर हब्की दब्की पारे। एक दिन घट्दाखेरि मैले हुँदैन साथी हो, छुटेका मान्छेले त्यो किनौँ 115-20मा किनौँ भन्दाखेरि मलाई हब्की दब्की पारे, खाउला चाहिँ गरे।
हो दाजु, मैले छोडेँ दाजु, छोडेँ।
के गरेँ म, मलाई डिस हाने। आज हेर्नु सर्किट लाग्यो, बेचाइदिए सेयर जम्मै तल 100 मुनि आउँछ भनेर।
दाइले त्यसको त के त फरक थियो, आज त अप्पर पनि उडाए हेर्नुहोस् त, अपरलाई पनि सर्किट लगाइदियो जनताहरूले त।
छोडेन डाइरेक्ट।
अपरलाई सर्किटलाई म त अचम्म परेको छु, अचम्म माने मैले पनि अचम्म।
बिचरा अपरमा जति घाटा मान्छेलाई कसैमा छैन दिदी, मान्छेहरू डुबेका छन् अपरमा।
छैन नि छैन भाइ, अपरमा यदि घाटा कसलाई छ र?
त्यो त 500 पुगे पनि मान्छेलाई घाटा छ दिदी त्यसमा त।
घाटा अँ त्यो त निस्किँदैन।
अनि विष्णु बस्याल क्लब हाउसमा आउँदैनन् है भनेर लेखेर चाहिँ के हो, मान्छेले गाली गरे क्या हो, हब्की दब्की पारे क्या हो, त्यो के के बोल।
नआए पनि हुन्छ हौ।
बोल्दै थिए बुढा।
हाम्रा चाहिँ आउँदैनन्, उता चाहिँ आउँछन्। यो हाम्रो महाराजाको दरबार र येलो दरबारमा दुईटामा चाहिँ आउँदैनन् उनी।
अँ
उनी आउने भनेको तरबार अनि त्यसपछि गएर अर्को हाम्रो भिआइपी रुम यस्तोमा आउँछन् उनी।
अँ
क्लब हाउसमा मान्छेले झाँगल झुङ्गल पारे क्या हो।
आफैले आफैले।
त्यस्तो
पारे पनि आउँछन् है, पारे पनि आउनुहुन्छ उहाँ, बोल्नुहुन्छ, झाङ्गल झुङ्गल पारे नि बोल्नुहुन्छ, बोल्नु चाहिँ।
मान्छेहरू अब डिपी नै राखेर आउन थाले, कम्पनीको नाम राखेर आउन थाले मान्छेहरू। किन सर्किट लाए, कम्पनी सर्किट लाए, 100 मुनि आउँछ भनेर कुरेर बस्दा बस्दै कम्पनी सर्किट लाग्यो। राजु सर भन्नुहोस्, यो कुरो तपाईँले आज भन्नुभयो।
दाइ
हेर्नु, साँच्ची नै बुल आएछ हेर्नुहोस् सरहरू, बुल चाहिँ आएछ।
किन्न पाइएन लक्ष्मीजी, किन्न पाइएन लक्ष्मीजी, किन्न पाइएन।
लक्ष्मी दाइले 1900 कति हुँदा 2000 हुँदा बोलाउँछ भनेको तपाईँहरू बल्ल आयो भन्नुहुन्छ, दाइले त्यो बेला आयो भने हो।
हो, लक्ष्मी दाईले चाहिँ नि भनेर चाहिँ नि बुल आएको रहेछ सरहरू।
होइन, लक्ष्मी दाइले भनेर आएको होइन, लक्ष्मी दाइले चाहिँ सही समयको पहिचान गरेको हेर्नुहोस्, सही समयको पहिचान गरेको
हो देखेको मैले लुखुर लुखुर चढ्दै चढ्दै आएको देखाएको थिएँ, मैले भने हो चढ्दै चढ्दै आउँदैछ होइन,
हो। दाइले आएको देखेर भन्नुभएको हो, दाइले ल्याएको बुल चाहिँ होइन, दाइले चाहिँ देख्नु भएको हो।
आयो है आयो।
तपाईँहरू कतिजनाले त पोहोर साल परार साल नै आयो भनेर घोषणा गर्नु भएको हो, दाइले होइन स्विङ मात्रै भन्नुभएको थियो त्यो बेलामा।
अरूलाई लुते लुते लागेको थियो लक्ष्मीजी, त्यही हो।
जे भए नि लक्ष्मी दाइले गर्दा बुल आयो, यही चाहिँ सबभन्दा ठुलो कुरो हो कि जसले जे
मैले गर्दा आएको होइन कि राजु दाई, मैले गर्दा आएको होइन कि राजु दाई, यो मैले त
दाइले देखेर मात्रै बोलाएको, आउँदै गरेको दाइले देखेको।
अरे लक्ष्मी दाई मान्छे हिजोको दिनमा बस्यालजीले तर्साएर, बस्याल एकछिन धर्काजी, बस्यालजीले तर्साएर तिम्रो सम्पत्ति बोकेर बस, यहाँ राख्यो भने इरोड भएर सिद्धिन्छौ, यो भाग्ने बेला हो भनेर 1800 1900 2000 को आसपासमा भन्दाखेरि त होइन है बुल हो बुल हो, यहाँ मान्छेले दुनियाँले बोको र बाख्रो बोकेर हिँडे हेर्नुहोस् होइन, बुल काँधमा बोकेर हिँडे। तर तपाईँ हिजो पनि त्यो पाटे तक्लुलाई हाम्रो मिलजीले ब्लक गर्नुभएको छ, यसो अनुहार हेरेको तपाईँलाई त उहाँ त्यो कुन फिल्मको त्यो बनपालेको फिल्म, त्यो टेलिफिल्मको त्यो हरिवंशी बनाएर अनुहार हालेछन् हेर्नुहोस् होइन, त्यही पाराले पाटे तक्लुले। अहिले मैले फोटो हेर्दै थिएँ, पुलिसहरूले ब्लक गर्नुभएको छ त्यो फोटो हालेको देखेँ। हेर्नुहोस् न, त्यतिसम्म तपाईँलाई गरी तपाईँ अडिग भएर बुल ल्याउनु भयो हेर्नुहोस्, त्यो बुलमा सबै।
मैले पनि 5-7 दिन ब्लक, मैले पनि ब्लक गरेर छु होइन, मैले पनि ब्लक गरेर छु राजु सर। मैले चाहिँ बिचमा अस्ति एक दिन रुवाबासी गऱ्यो अर्को हाउसमा, यल दरबार मलाई कसले ब्लक गरे, आउन पाइनँ भनेर रुवाबासी गरेपछि मैले खोलिदिएको पार्टी।
नगर न भन्छु, खै तिमी किन उग्र भएको, त्यसो नगर भन्नु।
त्यसरी चाहिँ त्यस्तै गर्छन् हेर्नुहोस्, अरू अरूको डिपी त्यस्तै गरेर हाल्छन्, खासै नराम्रो केही गर्छन् र गर्दैनन् त्यसरी।
अनि चाहिँदो नचाहिँदो गरेर त क्यान त नि।
लक्ष्मी सरलाई हरिवंश बनाएको त राम्रै हो नि सर।
नगर न। हरिवंश पनि म वन पालेको हरिवंश बनाएर भएन नि, है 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 वाला त भएन।
के को
होइन, सबैले
फ्यान हो नि, फ्यान हो कि सर?
होइन है, होइन है, होइन है, मैले पाटे तक्लुलाई चाहिँ म कुनै हालतमा नि खोल्दिनँ है।
बनाउँछन् डिपी।
मैले ओपन फोरममा भनिदिन्छु, उसले लेखेको डिपी नै मैले स्क्रिनसट राखेको छु।
ए पाटे टक्नु दुईजना छन् रे विल गुरु, दुईजना छन् पाटे।
जोसुकै होस्, लेख्ने मान्छेलाई मैले ब्लक गर्ने हो।
टक्लु राम, टक्लु राम, टक्लु डनहरू, टक्लु
एउटा
जसले लेख्यो नि
डन, टक्लु डनहरू।
एउटा त्यो पाते तग्लु भन्ने त्यो नवराज दाहालको फोटोमा त्यो चप्पलले हान्न खोजे जस्तो थियो नि एउटा, त्यो हो।
त्यो म जान्दिनँ,
साथै अहिले डिपी चेन्ज छ कुन
त्यो म जान्दिनँ।
ए
त्यो चाहिँ जति नै सुकै रिक्वेस्ट गरे पनि बरु म फोरम छोड्न तयार छु, उसलाई ब्लक खोल्न तयार छैन।
डिपी चाहिँ जे होस्, डिपी चाहिँ जे होस् खत्रै बनाउँछ है उसले, डिपी चाहिँ दामी।
ल ठिक छ, ठिक छ will sir, तपाईँ कन्टिन्यू गर्नुहोस्। त्यस्तो हो भने तपाईँ केही छैन। ए दुईटा छन् रे पाटे तक्लु, ल कुन चाहिँ पाटे तक्लु?
हेलो Hello hello.
हजुर हजुर,
ए, मैले एउटा आउट अफ कन्टेक्स्ट क्वेसन सोध्न खोजेको। मैले यो क्लब हाउस सुन्दाखेरिमा चाहिँ इयरबड्स अथवा इयरफोन लाउँदाखेरिमा स्पिकरमा पनि साउन्ड आउँछ अनि इयरबडमा पनि साउन्ड आउँछ। यो तपाईँहरूकोमा पनि त्यस्तो हुन्छ कि मेरोमा मात्रै त्यस्तो भइरहेको के होला यो कसैलाई थाहा छ?
त्यो बुलाएर हो सर, बुलायो भने चारैतिर आवाज सुनिन्छ है।
होइन होइन, त्यस्तो
ए बुलाएको त्यस्तो हो चारैतिर।
मैले जेन्युनली सोधेको त कसैलाई थाहा छ भने भन्नु न।
होइन, मैले पनि जेन्युनै उत्तर दिएको थिएँ।
के भएको थियो सर? फेरि भन्नु त।
तपाईँ सेयर बजारमा लगानी छैन भन्नुहोस् त तपाईँको।
होइन, म तपाईँको उत्तर यो कन्टेस्टमा जेन्युन छैन, तपाईँ रमाइलो गर्दै हुनुहुन्छ, मैले माने। म जेन्युन क्वेसन सोध्दैछु, मैले टेक्निकल क्वेसन सोध्दैछु, न कि नेप्सेको।
दुईतिर त मेरो आउँदैन सर, दुईतिर होइन। मलाई बुलको टप लागेर रहेनछ कि कहिलेकाहीँ टप लाग्यो भने नि त्यस्तो हुन्छ नि, यो तिलहरी सिलहरी लाग्यो भने हुँदैन हेर्नुहोस् होइन। टप लाग्दा त्यस्तो हुन्छ, तर नहुनु पर्ने है। मेरो त अहिलेसम्म भएको छैन त्यो। बुलसुल लाउँदाखेरि कानमा नि आउने मोबाइलमा नि आउने त हुँदैन हेर्नुहोस्, खोइ किन हो तपाईँको के भयो? अलिक डेन्जरै बुलायो कि तपाईँलाई? त्यो कहिलेकाहीँ त्यो 4 गुणा 5 गुणा एनएफएस किन्नु भएको थियो? एनएफएस कुन चाहिँ?
छैन छैन।
ए त नआउनु पर्ने। एनएफएस किने भए त जे पनि आउँछ है, त्यो 5तिरबाट नै आउँछ हेर्नुहोस्, 5 गुणा 6 गुणा 7 गुणा भइसक्यो भने।
ए राजु सर, एनएफएस कुरा नगर्नु त, मलाई रिङ्गटा लाग्छ, मलाई रिङ्गटा लाग्छ एनएफएसको कुरा।
होइन एलेक्स दाइ, सरले सोध्नुभयो हाम्रो
700मा 700 कतिमा बेच्छ अरे लक्ष्मी भाइ?
ल पानीपुरी पनि आज माथि
535मा त यहाँ त्यत्रो हजार किता खोसेर खाएर मेरो
500मा बेच्यो मान्छे, अनि रिङ्गटा लाग्छ।
अनि त्यो बेला त दाइ टोपी लगाइदियो भने होइन तपाईँले?
एउटा कुरा चाहिँ के हो एलेक्स दाई भने, तपाईँसँग त्यो किता नखोसेको भए, त्यो एउटा हातमा नपुग्या भए त्यो फेरि त्यहाँ पुर्याउन गाह्रो थियो क्या सर। त्यस्तै हो यो कुराहरू। कहाँ पुर्याउँथे तपाईँसँग त्यत्रो किता हातमा छ भने थाहा पाइ थाहा पाइ तपाईँले पुर्याइदिन्छन्? पुर्याउँदैनन्।
त्यही भएर एमबिएफएल मैले एक किता जति पुगोस् म एमबिएफएल त म एक किता नि बेच्दै बेच्दिनँ।
अब यस्तो हाई
त्यो अरू धेरै त भन्दिनँ साथी हो, तपाईँलाई एउटा कुरा चाहिँ हिन्ट भनिदिन्छु। तपाईँ हामीसँग यदि त्यो सेयर छ भने रु 500 वा 1000 कति पैसा लाग्छ आरटिएसमा गएर त्यो डेटा लिएर जम्मैलाई फोन गरेर मेसेज गरेर लगानीकर्ताज्यू नमस्कार भनेर मेसेज आउने थिएन हेर्नुहोस् होइन। र त्यो कि त तपाईँ हाम्रो छन्जेल त्यो पड्केर पनि जाने थिएन हेर्नुहोस्, जुनसुकै स्टक होस्, त्यो चाहे त्यो होस् चाहे अरू कुनै होस्।
नेपोली सर 1-2 हजार किता खोसेको भयो भन्ने त धेरै हजार किता खोसेको नि नेपोली सर।
मैले भन्न खोजेको कुरा त्यही हो,
हामीले बेचे हो नि दाजु, हामीले बेच्यो नि दाजु, त्यही भएर नबेचे भए हुँदैन त।
होइन, मैले एनएफएस किन भन्ने मान्छे पनि मै हो है, फेरि मैले किन भनेको हो कि भन्नु न, एक क्लब हाउसमा किन है एनएफएस भनेको
होला दाइ, होला भन्नुभयो होला दाइ,
बेच्यो होला, 300-400मा किनेर बेच्दाखेरि मजै भयो, तर हामीसँग त्यो किता हातैबाट फुसिसकेपछि अनि बढ्या हो क्या। अब त्यो कुरा तपाईँ थाहा त यो कुरा त।
ए
एलेक्स दाइले आफूले बेच्ने बेला किन भन्नुभएछ अनि कहाँबाट हुन्छ त?
कहाँ मैले 312मा किन भनेको भाइ, 312मा भाइ मैले त्यही भाइ यार मैले बेच्दाखेरि होइन, मैले कसलाई बेच्ने कुरामा कहिले भन्दिनँ भाइ, किन्दाखेरि त्यो 292देखि 312मा मैले एनएफएस किने भाइ, मैले सबैलाई भनेको।
यहाँ ऊ अतिथिको आसन ग्रहण गराउनु पर्छ हेर्नुहोस् होइन। हाम्रा प्रिय लगानीकर्ता सङ्घका कार्य समिति सदस्य गोतुदा आइपुग्नु भएको छ। गोतुदा, तपाईँलाई अतिथिको आसन ग्रहणको लागि मैले आग्रह गरेँ है।
म ताली बजाउँछु है, म ताली बजाइदिन्छु।
माधवजी,
ए दाजु, दर्तै नभएको कति ढिस हानेको बुढा।
हाम्रो होइन, dear, this is not diss है, यो डिस होइन। हाम्रो एकजना लगानीकर्ताको प्रतिनिधित्व गरेर जानुभएको हाम्रो गोतु दा हुनुहुन्छ, हेर्नुहोस् होइन, उहाँलाई हामी एकदमै हर्टली welcome गर्न चाहन्छौँ। एकदम नजिस्काइकन है, जिस्काउनु त अरू पार्ट छ, तर यो विषयमा चाहिँ हामी जिस्काउँदैनौँ, अरू सब विषयमा हामी जिस्काउँछौँ साथीको रूपमा, तर यो विषयमा चाहिँ हामी सम्मान।
होइन, सबै त्यही म चाहिँ उसको मात्रै सदस्य भयो क्या त्यहाँ क्लब हाउसको कोही नयाँ आनन्द थियो।
ए गौतम दाजु आउनुभयो त।
ए माफ पाऊ, माफ पाऊ, मैले गोतु दा भनेको छु, हाम्रो गौतम सर आउनुभएको छ, उहाँलाई नमस्कार सर।
गौतम सर, सबै मत्स्य होल्डिङमा मात्रै गरेको मान्छेहरू सदस्य भएको नि मलाई आएको छ रिपोर्ट के हो त्यो हो।
होइन होइन दाइ, त्यो झुटो हो दाइ। त्यहाँ खुल्लम खुल्ला त्यो को को इन्ट्रेस्ट छ सबैजना आउनु भनेको थियो दाइ। अनि त्यसमा पनि सदस्यको लागि, सदस्य पदको लागि मात्रै 21 जनाको आएको थियो। अनि त्यसबाट आफैले चाहिँ कतिजना छान्ने बेलामा उपस्थित हुनु भएन। अनि कतिजनाले चाहिँ 6जनाले चाहिँ आफैले नै सल्लाह गरेर ल म चाहिँ ब्याक हटेँ भनेर 6जना साथीहरू हट्नु भएको हो। त्यो होइन दाइ, त्यो आरोप लगाएको मात्रै हो।
खासमा चाहिँ नि हाम्रो एलेक्स दाजु जानु चाहिँ एलेक्स दाजुलाई चाहिँ राखेको
अध्यक्षको लागि चाहिँ कसैले पनि दावेदार नगरेको भएर चाहिँ
होइन होइन, अध्यक्षमा त म उठे पनि मैले जितिदिन्छु होइन, अध्यक्षसँग म उठे पनि मैले
होइन, दाजुलाई नै राख्ने
होइन दाइ, अध्यक्षको
किन धेरै भोट
कुरा थियो दाजु, त्यहाँ कोही भएन दाजु,
लागि दावेदार नै भएन। अध्यक्षको लागि दावेदार नभएको भएर अनि दाइलाई आफै गर्नु भनेर रिक्वेस्ट गरेर चाहिँ केशव
प्रत्याशी कोही भएन।
होइन, दावेदार हामी भएको भए उठे चुनाव उठे जितिन्छ त भाइ, हामीसँग त्यति
दाइलाई गर्नु लगाएको हो।
हो दाजु, तपाईँ प्रत्याशी कोही नभएर
मान्छे छ।
दाइहरू आउँदै नआउने, खालि यहाँ क्लब हाउसमा मात्रै गफ दिने, अनि कहाँबाट हुन्छ दाइ?
दाजु, नभए तपाईँ जानुभएको भए चाहिँ तपाईँले राखिन्थ्यो दाजु।
कस्तो मैले केशव सरलाई म्यासेज लेखेको थिएँ त म आउन पाउँदिनँ सर त्यो दिन होइन, हजुरहरूले कस्तो भयो भने अनि बिहिबार बल्ल थाहा भयो, अनि शुक्रबार र शनिबार होइन, अब एकदम आफ्नो अब यत्रो कारोबार छोडेर आउनु पनि कुरा हुँदैन नि।
तर आउनु पर्छ दाजु, तर दाजु आउनुपर्छ दाजु।
यहाँ क्लब हाउसमा बोलिरहेको मध्ये चाहिँ कोही केही नभए पनि सिप्रो र नवराज दाई चाहिँ आउनुहुन्छ होला अगाडि भन्ने लागेको थियो, तर दुइटै बुढाहरू आएन।
तपाईँले अघि चाहिँ भोट मैले किन धेरै पाइनँ भन्ने।
म चाहिँ आएको भए 100% आउँथेँ, किनकि म पोखराबाट त्यत्रो दुःख गरेर आएपछि 100%।
हो दाजु आउनु पर्थ्यो तर ठिकै छ दाजु, नेक्स्ट टाइम चाहिँ त्यही। अहिले त यो तदर्श समिति मात्रै हो दाजु, अब चाहिँ इलेक्सनको टाइममा चाहिँ नि दाइको
इलेक्सनको टाइममा चाहिँ दाजुहरू आउनु पर्यो कि अलिकति
आउनु पर्छ
अनि मैले अघि पनि
खराबोली मान्छेहरू।
दाजु।
एउटा सूचना दिएँ थिएँ हजुरहरूलाई, शनिबार व्हाइट हाउस पार्टी प्यालेसमा टेक्निकल प्लस फन्डामेन्टलको क्लास हुँदैछ पोखरेलीवासीहरूको लागि है, आउनु होला। White house party palace 0 किमी है, म यति मात्रै भन्छु।
हस् दाजु, हस् हस्।
दाजु सुन्नेन, दाजु सुन्नेन, म यता अर्कैतिर लागेको छु। ल फेरि एकचोटि जाओस्।
सन्दीप चौधरी सरद्वारा यही 2000 अब कति मिति भनेको अब आउने शनिबार, अब मिति आफैले लेख्नुहोस्। सन्दीप चौधरीद्वारा टेक्निकल तथा फन्डामेन्टलको क्लास हुँदैछ, आउने चाहने महानुभावहरू आउनु होला भनेको। 0 किमी व्हाइट हाउस पार्टी प्यालेस।
यो पोखराको विशेष मान्छेहरूलाई भन्नु पर्यो होइन, हामी फेरि यता माथि बस्ने मान्छेलाई कहिले होला?
होइन, जहाँको मान्छे आए पनि हुन्छ आउन चाहने त। मैले भनेको पोखरामा बसेकोहरूलाई अब स्याङ्जाको पनि आउन सक्नुहुन्छ, नजिकै छ लमजुङ होइन, स्याङ्जासँग जोडिएको जिल्लाहरू सबै आउन सक्नुहुन्छ हजुर।
ल बोलबमको टोली गए। बोलबम आज भोलि लास्ट होइन त?
हुन्न है फेरि त्यहाँ, फेरि म एलेक्स दाई चाहिँ हुन्न फेरि त्यहाँ।
एउटा कुरा गर्नु मन लाग्यो, हाम्रो पुरानो डिपी पनि देखेँ मैले, एसके सर, म भर्खर आएर भए देखेँ होला, के छ उहाँ धेरै पछि
सुवेदी सर मोरे बोलेनन्, दिनभरि बोलाएको बोलेनन्, ती बुढाको भाउ बढेर केही छैन।
एसके होइन, एसके सुवेदी सर भन्ने क्लब हाउसमा धेरै नै चम्किला मान्छे हो होइन, चम्किला तारा। तर आजकल चाहिँ बोल्न छोड्या हो कि जस्तो लाग्यो, बोलेको सुनिनँ, त्यही भएर सोधेँ।
ए पैसा चाहिँ मलाई थाहा छैन सर, म्यासेज लेख्नु भएको छ पैसा चाहिँ वहीँ सरको उसमा हेर्नु है, मलाई थाहा छैन पैसा चाहिँ how much I don't know.
यस्तो दाजु, अनि दाजु ड्रिङ्क्सहरूको व्यवस्था के कस्तो छ भनेर पनि साथीहरूले सोधिरहनु भएको छ दाजु, त्यो छ भने चाहिँ म पनि आउँछु दाजु।
अनि ड्रिङ्क्सहरू त हुन्न होला, डिएमा ड्रिङ्क्स हुनु होला बाबु होइन, त्यही चमेना चाहिँ हुन्छ, चमेना थाहा छैन हजुरलाई, चमेना हो, फेरि पैसा पनि होला। सन्दीप सरले लिने भनेपछि पैसा नभइकन त क्लास हुन्न थियो, पैसा पनि हुन्छ होइन, अब चमेना पनि राम्रै होला नि, मलाई थाहा छैन सर।
त्यो ड्रिङ्क्सहरूको व्यवस्था छ भने चाहिँ म पनि आउँछु है दाजु, त्यहाँ चाहिँ नि यसो।
तपाईँलाई पढ्न आउनु भनेको कि ड्रिङ्क्स खान आउनु भनेको? मैले पढ्न आउनु भन्ने बेलामा पढ्ने हो, ड्रिङ्क्स खान आउनु भनेको बेलामा ड्रिङ्क्स खान आउने हो।
अहिले पढ्न आउनु भनिरहेको छु, ड्रिङ्क्सको कुरा कहाँबाट आयो?
होइन दाजु, दिनभरि पढ्ने दाजु, अनि थकान जब महसुस हुन्छ दाजु, त्यस पछाडि चाहिँ हल्का हल्का दाजु।
त्यसपछि आफैले किन्ने अनि खाने। लेक साइड हो, अब जिरो भनेको लेक साइड 1 किलोमिटर, जहाँ गए पनि त्यहाँ त तपाईँको ड्रिङ्क्सै ड्रिङ्क्स हो।
हो, त्यो पनि हो दाजु, त्यो पनि हो दाजु, त्यो पनि हो दाजु, हो। तर त्यही भयो भने चाहिँ ग्यादरिङ भएकै ठाउँमा भयो भने अलिकति आनन्द आउने भन्ने चाहिँ नि हो दाजु।
मलाई थाहा छैन सर, मैले त विज्ञापन गरिदिएँ होइन, एलेक्स दाले विज्ञापन गरिदिएको मात्रै।
ठिक छ दाजु, धेरै धेरै धन्यवाद दाजु।
एलेक्स
यहाँ मेरो साथीहरू पनि आउन चाहिँ रेडी भयो भने म आउँछु दाजु।
बरु एलेक्स दाइले नै लिनु पऱ्यो क्या, एलेक्स दाई क्लास।
मलाई भाइ पैसा लिएर क्लास गर्ने मन लाग्दैन मलाई, त्यही मेरो बानी।
दाइले पैसा लिने चलाइदिनु न दाइ, समाज सेवा गरिदिनुहोस् दाइ।
दाजुको चाहिँ नि आजै 1.41 हो कि कति बढ्या छ, हेर्नुहोस् हेर्नुहोस् दाजुले चाहिँ नि त्यो 15,000को क्लास चाहिँ लिनुहुन्न, हेर्नुहोस्, दिनुहुन्न दाजुले चाहिँ सर, कुरो बुझ्नुहोस् तपाईँ।
के हो कङ्गालजी, कति 1 करोड 41 लाख हो कि के हो?
दाजुले क्लास दिनु पऱ्यो त्यहाँ। 1 करोड 41 लाख दाजुको आजै बढ्यो दाजुले भन्यो।
अहिले सिप्रोले सोधेको बेलामा चाहिँ दाइले भन्नुभएको थियो 1 करोड
एक एक
मेरो होइन त यार, मेरो बढेको होइन भाइ, मेरो कम्पनीको यार।
ए ए ओके।
त्यो दिमागमा रन न न न न घुम्या घुमै छ क्या, त्यो यस्तो घुमाइदियो कि दिमागलाई रन न घुम्या घुमै छ हाम्रो।
त्यो
ए
हो, दाजुले चाहिँ भनिसक्नु भएको थियो, सो मैले चाहिँ त्यसलाई रिपिट गरेँ। यदि कम्पनीको भन्नुभएको रहेछ दाजुले, ठिक छ, कम्पनी दाजुको हो नि त त्यो त। त्यो भएर दाजुले चाहिँ यो क्लास लिएर चाहिँ नि यो 10,000 15,000 चाहिँ नि दिनको 50,000 3 लाख रुपियाँ माग्नु
न म क्लास लिने भए भाइ फ्रीमा लिने हो, स्वेच्छाले गर्ने हो क्लास, पैसा नलिने, फ्रीमा।
हो, फ्रीमा हो। हो, त्यो चाहिँ दाजुको मन बुझ्दाखेरि चाहिँ थाहा हुन्छ सर।
हामीले सेयर बजारमा यति विकास गरेछौँ अरे, पैसा लिएर के विकास गर्ने? फ्रीमा गर्न सक्नु पऱ्यो नि विकास गर्ने।
हो हो हो।
हो त दाइ, हो।
लागेर पनि गर्न सक्थेँ होइन एउटा कम्पनीसँग, तैपनि पछि गरौँ ल होइन। रियल फ्याक्ट के हो मार्केट भनेर सबै चिज त यो धाराधुरी होइन त, मार्केटमा रियल फ्याक्ट यस्तो हुन्छ यस्तो हुन्छ भन्ने क्लास अहिलेसम्म देखाएको छैन त हजुरहरूलाई। त्यो क्लास चाहिँ लिनु मन छ त मलाई। हजुरको स्किप अपरेटरले यस्तो झार्न सक्छ, यसरी बढ, सबै त्यस्तो क्लास त अब भनेको त्यो टेक्निकल होइन त, अर्कै क्लास हो त। यो भनेको चाहिँ अपरेटर बेसिस क्लास।
हो दाजु, बुलको टुप्पोमा पुगेपछि चाहिँ कसरी बेच्ने भन्नेको उद्धार हुन्छ दाजु, त्यो गर्न सक्यो भने चाहिँ नि।
र त्यो त पहिला पनि गरिदिएको भाइ, 2950 मैले गरेकै हो। मलाई त झन्डै मार्ने आएको थिएँ होइन, मलाई मार्नै आएको थिएँ।
हो, त्यो चाहिँ
अब अहिले झन् त अहिले त किडन्यापै गर्छन् कि डर लाग्छ।
हो दाजु, यो 4500बाट माथि गइसके पछाडि चाहिँ त्यो क्लासहरू हामी चाहिँ स्टार्ट गर्नुपर्छ दाजु। त्यो गऱ्यौँ भने चाहिँ नि अर्को बियरमा चाहिँ हामीलाई धेरैले सम्झिन्छन् दाजु। मान्छेको मन मुटुमा चाहिँ नि हामी बस्नुपर्छ दाजु।
होइन कङ्काल, तिमी ल्यापटपमा बसेपछि के हुन्छ भने ग्रिडी हुन्छ मान्छे।
हो
मान्छेको पना भनेको ग्रिडीपना हुन्छ त, मान्छेमा लोभ हुन्छ त धेरै।
हो हो
लोभ हुने मान्छेले जिन्दगीमा पैसै कमाउनु, जो मान्छे लोभी हुन्छ नि त्यो मान्छेले जिन्दगीमा पैसा कमाउनु भयो, त्यो सोचेर राख। तिमीले एउटा बेच्यौ नि कमायो, मैले आज 5 लाख कमाएँ भन्छौ, अर्कोमा तिमी गएर फसेको हुन्छ त। त्यो भएर ग्रिडी हुनुहुन्न, एउटा मान्छे धैर्य हुनुपर्छ।
हो दाजु, हो। हो। मलाई चाहिँ नि यहाँ अस्ति हाम्रो एकजना हाम्रो घुमन्ते दाजुले चाहिँ एउटा कथा भन्नुभएको थियो। त्यो कथा सुनेपछि चाहिँ नि आज चाहिँ नि सबै चाहिँ नि बेचेर चाहिँ नि बस्दिउँ जस्तो लागेको थियो। त्यसको मोरल चाहिँ नि, त्यो कथाको मोरललाई चाहिँ नि अपनत्व ग्रहण गर्दाखेरि चाहिँ नि, तर एकाएक चाहिँ नि बजार चाहिँ नि उकालो लाग्न थाल्यो दाजु। यो भोल्युम चाहिँ अचानक आयो।
होइन त्यो थाहा थियो कि होइन, मैले त बिहानै आज मलाई त के लाग्थ्यो भने आज चाहिँ बन्द हुन्छ, हल्ट हुन्छ जस्तो लाग्थ्यो मार्केट होइन। केपी ओलीको वक्तव्यले गर्दा चाहिँ मलाई चाहिँ के भयो थियो भने मार्केट हल्टै हुन्छ कि भन्ने मैले चाहिँ सोचेको है, फेरि मेरो मात्रै हो त्यो। तर मार्केट अनि मैले पछि 40-50 अङ्कले चाहिँ मिनिमम भन्ने मैले भनिदिएको आज बिहानै, यो रुममा चाहिँ भनिनँ, अर्को रुममा चाहिँ मैले भनिदिएकै हो होइन। 40-50 अङ्कले चाहिँ मार्केट बढ्छ भनिदिएको, तर राम्रै धेरै अङ्क 80 अङ्क माथिकै गयो होइन, त्यही राम्रो भयो।
एलेक्स दाइ, एलेक्स दाइ, अनि एकचोटि सेयर बजारको बारेमा बोल्दिन भन्नुपर्ने भयो।
उसले पहिला केही इम्प्याक्ट पार्दैन। ल सुन्नुहोस्, अब एउटा कुरो सोध्छु है एलेक्स दाईलाई। दाइ अनि त्यो अब राम्रो बढिया पनि छ, 2860 हेरियो देखियो। अब जुन अस्ति नै 2200 आएर करेक्सन गर्दाखेरि त्यो रिट्रेसमेन्ट दिँदाखेरि 2983 80 पुगेर मार्केट फेरि तल झरेको थियो होइन, 1800सम्म। अब यो 2983लाई क्रस गरेर 3200लाई पनि टेक्न सक्ने कतिको?
अनि मैले त्यही 2950 भनेपछि एउटा करेक्सन आयो भने 2950मा आउँछ कि करेक्सन भन्ने मैले होइन, मेरो व्यक्तिगतै, मेरो चाहिँ व्यक्तिगत भनेको 2950मा एउटा सम्म पुगेर एउटा करेक्सन लिन्छ कि भन्ने हो सर मेरो है, मेरो बुझाइ मात्रै हो सर, यसमा कोही मान्छेको अरू कोहीको छैन।
छोडेन छोडेन।
2950सम्म चाहिँ मार्केट जाने भयो आजको भोल्युम हेर्दा र आजको जुन बाइङ हेर्दा चाहिँ 29।
कुन किन हो?
मैले एउटा पनि कम्पनी किनिनँ आज, एउटा कम्पनी किन्छु भनेर भोलि किन्छु, एउटा कम्पनी चाहिँ भोलि किन्छु होइन। म जति बढे सर्किट बढे पनि किन्छु त्यो कम्पनी होइन। अरू चाहिँ होइन, एमइएल त मसँग पहिल्यै छ नि भाइ।
एमइएल।
त्यो मेरो आज सबै कम्पनीहरू अस्ति किनेको चारवटै कम्पनीले सर्किट लगाएको भोलि खातामा आउँछ। फेरि अस्ति किनेको कम्पनी आज खातामा आउँछ, चारवटैले सर्किट हानेको जिन्दगीमा फर्स्ट टाइम भएको यो लाइफमा
भनेपछि सबै हाइड्रो थियो क्या दाइ?
होइन। एउटा लघुवित्त थियो,
मेरा भएकोले तिनवटा।
एलेक्स एलेक्स दाइ, आज त पोर्टफोलियो करोडमा बढ्यो होला है एलेक्स दाइको।
एउटा हाइड्रो थियो, त्यही होइन। मेरो त बढ्दैन, म व्यक्तिगत मान्छेको बढ्दैन होइन, कम्पनीको बढ्यो भने कम्पनीको त बढ्यो।
एउटा गाडी।
आज 1 करोड 41 लाखले बढेको कम्पनीको आज हाम्रो बढ्ने भनेको त्यही त हो नि सर, 2-4 लाखले बढ्ने हो, हामी ठुलो मान्छे कहाँ हो र।
दाजु एउटा सोध्न मिल्छ त्यो कम्पनीको
तपाईँ त अनि क्यान्डल बनाउने मान्छे होइन र भने।
एकछिन त्यो ए
क्यान्डल बनाउने म आफ्नो पैसाले बनाउने हो र क्यान्डल कम्पनीको पैसाले बनाउने हो क्यान्डल।
एलेक्स दाजु एउटा कुरा सोधौँ, त्यो कम्पनीको कुल पुँजी चाहिँ कति थियो सर?
हाम्रो 16 करोड हो लगभग।
त्यसमा कति सदस्य टोली लगभग कति सदस्य छन् मतलब कति
कतिचोटि भन्ने 40 जना भनेको 4 करोडले स्थापना गरेको
40 जना हो कि दाइले 40 जना भनेर बारम्बार भन्नुभएको छ त हो मनोज सर।
40 जना भनेछु आजभन्दा यति वर्ष अगाडि।
कहाँ सुनिरहेको छ मैले भन्नु त,
तेरिका तपाईँ यो
हो त,
भन ढुकुरी
भन्दा भन्दा मेरो कानै पाकिसक्यो भयो।
ढिलो भयो, ढिलो
दाजु
हो भने
भयो, सोध्नलाई ढिलो भयो।
यो धेरै पटक चाहिँ नि एउटै कुरा दोहोऱ्याइरहनु भयो दाजुले चाहिँ नि।
भन्दा भन्दा दाइको कान पाकेर है।
दाजुको कान पाक्छ क्या फेरि।
कङ्गाल चाहिँ उहाँ हाम्रो दाइको चाहिँ भन्दा भन्दा कान पाकेर है।
हो त भने दाजुले चाहिँ नि यो धेरै पटक रिपिट गरिसक्नु भएको कुरो हो। यो बारम्बार चाहिँ नि दाजु एउटै कुरो बोलिरहनु भयो भने मलाई पनि रिस उठ्छ सरहरू।
त्यो कङ्गालजीको बोली चाहिँ कस्तो चेपारे बोली हो?
यो चाहिँ नि चेपारे भन्दैन, यसलाई छेपारे भन्छ, हेर्नुहोस् छेपारे भन्छ, चेपारे।
उहाँ चाहिँ यस्तै हो, यस्तै हो, जतिखेर नि यस्तै बोल्नुहुन्छ। पारे भए पो छुट्टै हो त।
ए पैसा कमा त दाइले भनेको कम्पनी किन, पैसा कमा, घर बना, बुढीलाई रमाइलो गर।
बस। अँ अँ त्यही त।
हो त भने।
ए भनेको मान्नुहुन्न दाइ, अबको एजिएममा मलाई राख्नु है।
होइन त्यहाँ खुल्यो भने भाइ म भन्छु त, मैले को कोलाई राख्नुपर्छ मलाई थाहा छ। खुल्यो भने मलाई थाहा छ त, खुल्यो भने अब कतिजना खोलेकै छैन त, अब नाफामा छ कम्पनी खुल्दै खुल्दैन है।
हस् दाइ हस्। त्यही त, अबको एजिएममा चाहिँ मान्छेहरू अब लगानीकर्ता विस्तार गर्नु पर्यो भने चाहिँ त्यो एजिएम केही भयो भने यसो खबर गर्नु।
बिएस सर, अब त्यहाँ चाहिँ सेयर हाल्न पाइएन, एलेक्स दाइलाई चेयरम्यान बनाएर अर्को कम्पनी खोल्न है।
त्यो पनि हुन्छ है, त्यो पनि हुन्छ है। दाइ नाइ चाहिँ नभनिदिनु है।
त्यो पनि हुन्छ। होइन, नायिका भन्छु र हुन्छ, मैले हुन्छ भन्ने छैन र हुन्छ नि भाइ, त्यो पनि गरौँला नि त। 10-10 लाख हालौँ न त, ल म गरिदिन्छु। धेरै मैले धेरै भाइ, 1-1 करोड 10-10 5-5 लाख हालेर गरे पनि हुन्छ। हामी 40 2 करोडबाट इस्टाब्लिस गरौँ।
हो हो। तर गरौँ दाजु, त्यो चाहिँ काम चाहिँ नि गरौँ दाजु, छिटै गरौँ
हो दाइ हो।
मैले आज
दाजु।
त्यो विधान लेखौँ अनि एउटा कम्पनी म भोलि रजिस्ट्रेसन गर्दैछु।
ल हुन्छ।
मेरो त यो कम्पनी रजिस्ट्रेसनको हाकिम है, अब अहिले गरिदिन्छु म।
दाइ काठमाडौँ अफिस चाहिँ
काठमाडौँ बबरमल छ, यहाँबाट फोन गरेर तिमी गए पनि हुन्छ।
हुन्छ हुन्छ दाइ।
मेरो दादा म फोन हानिदिन्छु, तिमी गएर दाइसँग सबै गर।
हुन्छ दाइ हुन्छ। अनि अफिस चाहिँ काठमाडौँमा हो दाइ, हो अफिस काठमाडौँ अनि दाइ ट्याक्क अनि सबै मिलेर चलाउँला।
अनि कर्मचारी पनि राख्नुपर्छ भाइ।
सिइओ
दाइ।
त्यो
राख्ने दाइ राख्ने, सिस्टमेटिक जाने।
होइन, त्यो के हुन्छ भने यो किन यो बेच
दाजु पाली अफिसको चाहिँ नि।
हो दाइ हो।
होइन पाले।
लगानीकर्ता पाले होइन हो, त्यस्तो हुँदैन। कङ्गाल ल साँच्चै भनेको है एलेक्स दाइ, ल ल कङ्गालजी यो वातावरण मिलाउनुहोस् त ल, साँच्चै हो।
हो, यो चाहिँ नि गर्नु पर्यो। यो पहिला हामी पहिला चाहिँ पोखरातिरै गएर भेट्नु पर्यो दाजुलाई चाहिँ, एकचोटि हाम्रो मिटिङ हुनु पर्यो दाजु सरहरू, इन्टरनल मिटिङ भइसके पछाडि चाहिँ नि
होइन, अनलाइन मिटिङ गरौँ सरहरू, पहिला अनलाइन मिटिङ।
जुमबाट गर्दा पनि जुममै गर्दा पनि भयो।
जुममा गरौँ नि त, जुममा।
10 जनाले 20 लाखको दरले हालेर 2 करोड भएपछि त पुग्छ नि एलेक्स दाइ।
10 जना अलि कम हुन्छ, कम्तीमा पनि 25 जना हुनुपर्छ क्या। अनि 10 लाखकै दरले मिनिमम गरे पनि त 2 करोड 50 लाख हुन्छ, त्यति भएपछि पुग्छ। साथीहरू सेलायो।
दाजु कता जानुभयो, दाजु कता जानुभयो, दाजु जानु बित्तिकै सेलाउनु भएन नि साथीहरू।
होइन, एलेक्स दाइले उता आफ्नो दाइलाई फोन गर्दै हुनुहुन्छ कि भोलि दर्ता गर्न मिल्छ मिल्दैन।
कहाँ सबैको नागरिकता चाहिन्छ, सबै कहाँ त्यो के भन्छ प्रपोजल तयार गर्नु पर्यो, के अरे के भन्छ कति सदस्य के सबै बनाउनु पर्छ अनि।
हो त, टाइम लाग्छ त्यो टाइम।
नियमावली चाहियो, विधान चाहियो।
विधान चाहियो। उनीहरूसँग हुन्छ हुन त अब त्यो।
हाम्रो कम्पनीको उद्देश्य चाहिँ नि के हुन्छ सरहरू, हामीले के चाहिँ गर्छौँ सरहरू, त्यो
यो
अब इन्भेस्टमेन्ट कम्पनी
चाहिँ चाहियो है।
मेन उद्देश्य भनेको हाथवेको भन्दा ठुलो क्यापिटल बनाउने है सरहरू,
हो, इन्भेस्टमेन्ट कम्पनीले सबै गर्छ नि। हो हो।
ओके ओके ओके, हामी
हाथवे भन्दा।
पछि आइपिओ निकाल्ने है सर।
चाहिँ स्टक मार्केटमै चाहिँ नि लगानी गर्ने गरी हातपेलाई पनि पछाडि पार्ने गरी चाहिँ नि हामी अगाडि बढ्नुपर्छ।
स्टक मार्केट, रियल इस्टेट, अब जे जे आउँछ, हाइड्रो अथवा के आउँछ।
हो त दाजु,
दाजुलाई कसले प्राइभेट लग्यो त्यसो भने?
एलेक्स दाजु, यो कुरो चाहिँ दाजु।
मेरो एउटा कुरा सोध्न मन लाग्छ त्यो होइन, सुन्नु न, यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि यो टिएम के अरे मेरो सेयरबाट .csv my transaction history download गरेर र अनि टिएमएसबाट ट्रान्जेक्सन हिस्टोरिक ट्रेड बुकबाट ट्रान्जेक्सन निकाल्दाखेरि त्यो डाउनलोड गरेको जुन हुन्छ नि, त्यसबाट अपडेट गर्दाखेरि सेयरअपमा राख्दा राइट डिटेल आएन होइन।
हजुर।
अब यसलाई चाहिँ कसरी गर्दा ठिक हुन्छ? अल रिपोर्टमा थिच्दाखेरि चाहिँ सिस्टमै चल्दैन।
सर मेनुअल गर्नु सबै ठिक हुन्छ है।
के गर्ने?
को साथीले सोध्नुभयो त्यो चाहिँ तपाईँ डाइरेक्ट त्यसलाई चाहिँ त्यो चाहिँ सल्लाह दिएँ है। अब मान्नु नमान्नु तपाईँको इच्छा हो। आफ्नो पोर्टफोलियोलाई डाइरेक्ट लिङ्क चाहिँ नगर्नु, बरु लेखेर आफ्नो हातले हो सर, हो।
हो र।
किन भन्दा प्राइभेट एप्स, तपाईँको प्राइभेट एप्सलाई हाम्रो व्यक्तिगत कुराहरू किन डाइरेक्ट लिङ्कमा दिने?
अन्त
मेरो विचार है। फेरि अब तपाईँ आफ्नो हिसाबले जे पनि गर्नु तपाईँको इच्छा हो होइन।
हजुर। तर गर्न एपबाट गर्न पर्यो भने कुनबाट गर्दा सजिलो हुन्छ?
मेरो सेयर एपबाट गर्नुहोस्, मेरो सेयर एपबाट।
एप चाहिँ जुनबाट गर्दा नि हुन्छ सर, तर त मेरो सेयरलाई डाइरेक्ट लिङ्क चाहिँ नगर्नुहोस् भन्ने सल्लाह दिन्छु म चाहिँ। अब तपाईँ आफ्नो इच्छा हो, तपाईँले जे गर्न पनि पाउनुभयो, तपाईँ सम्पत्ति हो होइन।
सेयर अल्फा भन्ने छ, त्यसबाट डाइरेक्ट मेरो सेयर लिङ्क हुन्छ।
तपाईँले सेयर हबबाट गरे नि हुन्छ, नेपाल सेयर भन्ने नि छ, अरू धेरै छन् यस्ता एपहरू। त्यसमा आफू तपाईँ मेनुअली राख्न सकिहाल्नुहुन्छ नि, कहिले किन्नुभयो कहिले पुरै उनीहरूले हिसाब दिइहाल्छ नि।
जुन ट्रान्जेक्सन हिस्टोरी मेरो सुरुबाटको कारबार हुन्छ नि पहिलाको लोड गर्दाखेरि, त्यो चाहिँ गर्दाखेरि सिस्टममा टिएमएसमा हिस्टोरी ट्रेड बुकमा जाँदाखेरि जो त्यो आउँदै आउँदैन क्या, सुरुको सुरु सुरुको देखाउँछ त्यो लास्ट लास्टसम्मको चाहिँ।
त्यो तपाईँ आफैले लेख्नु न, त्यहाँ आफैले मेनुअली लेख्ने भने त देखाइहाल्छ नि, तपाईँलाई थाहा होला
मेन्युली लेख्नलाई त थोरै कारबार छैन नि त सर, धेरै लामो छ नि त।
होइन। तपाईँको ट्रान्जेक्सन हिस्टोरीमा गएर के त्यहाँको उतार्न मिलिहाल्छ नि, त्यसलाई डाइरेक्ट लिङ्क नगरिकन। डाइरेक्ट लिङ्क गर्दा अब भोलि अब केही समस्या आउला कि भनेर पो मैले तपाईँलाई सचेत मात्रै गराएको, त्यो त तपाईँको इच्छा हो के के गर्ने भनेर होइन।
100वटा।
मिल्न चाहिँ मिल्छ है।
मैले बुझाउन सकिनँ कि सरले बुझ्नु भएन कुन्नि।
दुवै दुवै
होइन, तपाईँको मेरो सेयरमा गएर ट्रान्जेक्सन हिस्टोरी सर्च गर्नुभयो भने तपाईँले गरेको
दुवै दुवै
प्राइज हाल्न त पर्यो होइन
ट्रान्जेक्सन सबै देखाउँछ, अनि तपाईँलाई थाहा
दुवै दुवै।
त्यसमा प्राइज हाल्न पर्यो एभ्री ट्रान्जेक्सनको हो।
हुन्छ त मैले कति बेचेको।
त्यो प्राइस मैले कुनमा कतिमा किनेको थिएँ भनेर जुन हेर्दाखेरि टिएमएसमा जुन देखाउँछ नि हिस्टोरिक ट्रान्जेक्सनमा यति किता यतिमा कारोबार भयो भन्ने हो, त्यो रेट हेर्नको लागि सुरुदेखिको अहिलेसम्मको हिसाब गरौँ भन्दाखेरि चाहिँ त्यो टिएमएसमा लोडै भएन भन्न खोजेको के। 100वटासम्म देखायो ऊ क्याटेगोरीमा, अल जब थिच्दाखेरि चाहिँ अनि अलमा चाहिँ देखाउँदै देखाएन कि टिएमएस खालि ह्याङ भएको भई भएको भई भएको भई भयो सर।
ए टिएम हो, त्यो चाहिँ हो, टिएमएसमा त देखाउँदैन धेरै त, सही भन्नु। तर तपाईँले
अब यो।
हिस्ट्रीमा मात्रै।
त्यसको लागि मैले भने म्यानुअली एउटा हिसाब राख्नु पर्यो, खाता भन्छ नि हाम्रो नेपालमा बेल खाता।
ब्रोकरलाई पिडिएफ पठाइदियो भन्नु न ब्रोकर।